今天很高兴，也很荣幸，在这里参加由尼泊尔中国文化中心和中外文化交流中心主办的庆祝中华人民共和国成立70周年电影展的开幕式，有幸参与接下来要进行的一系列活动，并发表我简短的致辞。谢谢。
नेपाल चिनिया सांस्कृतिक केन्द्र र Network of International Cultural Link एन्टिटिजले आयोजना गरेको यस गणतन्त्र चीन स्थापना कालको 70औँ वार्षिक उत्सवको उद्घाटन समारोहमा सहभागी हुन पाउँदा एकदमै खुसी र गौरवान्वित महसुस गरेको छु र साथसाथै यस कार्यक्रममा आफ्नो छोटो भनाइ राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु।
我是来自中国的北京大学，是一名研究中国电影和中国艺术的教授。我是第一次来到尼泊尔，这是一个对我来说充满了神秘气息的古老神奇的国度。
म चीनको पेकिङ विश्वविद्यालयबाट आएको हुँ। म एक चिनिया फिल्म र चिनिया कलाको प्रोफेसर हुँ। मेरा लागि नेपाल एक रहस्यले भरिएको एउटा जादुई देश हो र म यहाँ पहिलो पटक आउँदैछु।
到这里的几天，美丽的高原风光，热情朴实的尼泊尔人民，独特迷人的文明文化，都使我感到非常的亲切，留下了深刻美好的印象。
यहाँ पुगेको केही दिनमै मलाई सुन्दर र ताजा दृश्यहरू, सरल नेपाली जनताको न्यानोपन, अनौठो मनमोहक सभ्यता र संस्कृतिले मलाई अत्यन्त सौहार्दपूर्ण महसुस गराएको छ र यसले निकै गहिरो र सुन्दर छाप परेको छ।
我希望通过这次活动，通过《湄公河行动》《一代宗师》等中国优秀电影的展映，通过我精心准备的中国电影讲座，通过中尼电影人之间的交流，我们一起重温中华人民共和国70周年，尤其是改革开放以来40年来的历史进程，展示中国电影产业的发展和中国社会的变迁，进一步加强并开拓中国和尼泊尔在文化交流、电影合拍等方面的合作。
मलाई आशा छ कि यस कार्यक्रमको माध्यमबाट मेकोङ एक्सन, जेनेरेसन मास्टर जस्ता उत्कृष्ट स्क्रिनिङहरू तथा ध्यानपूर्वक तयार गरिएका चिनिया फिल्म सम्बन्धी लेक्चरहरू तथा चिनिया र नेपाली फिल्म निर्माताहरू बीचको आदान प्रदानको माध्यमबाट हामी चीनको जनगणतन्त्रलाई एकसाथ पुनः सुरक्षित गर्नेछौँ। विगत 70 वर्षको अन्तरालमा, अझ भनौँ चीन स्वतन्त्रताको 40 वर्ष यताको ऐतिहासिक प्रक्रियाले चिनिया फिल्म उद्योगको विकास र चिनिया समाजको परिवर्तनको प्रदर्शन गरेको छ। साथसाथै फिल्मको सहनिर्माणमा थप सुदृढ गर्न खोजी गर्ने काम गरेको छ।
尼泊尔是一个文明古国，是与中国接壤的友好近邻。中国有一句俗话说是远亲不如近邻。中国和尼泊尔有着悠久的文化交流的历史和深厚的友谊。
नेपाल एक प्राचीन सभ्यता बोकेको देश तथा चीनको मित्र राष्ट्र एवं छिमेकी हो। चीनको एउटा यस्तो भनाइ छ कि टाढाका आफन्तहरू छिमेकीहरू जत्तिकै नजिक हुँदैनन्। चीन र नेपालको सांस्कृतिक आदान प्रदान र गहन मित्रताको लामो इतिहास रहेको छ।
在当下，中国积极开展文化外交，全力开展与友好国家的文化、经济、旅游等的全方位合作。尼泊尔处于“一带一路”的有利位置，有着非常丰富的文化资源、历史资源和旅游资源。
यस अवस्थामा चीनले सक्रिय रूपमा सांस्कृतिक प्रवर्धन गर्छ र मित्र राष्ट्रहरूको संस्कृति, अर्थव्यवस्था र पर्यटनमा टेवा पुर्याउँछ। नेपाल बेल्ट एन्ड रोडको अनुकूल स्थितिमा छ र यहाँ प्रशस्त मात्रामा सांस्कृतिक, ऐतिहासिक र पर्यटन स्रोत रहेको छ।
电影是非常重要的艺术门类和文化产业，受众众多，影响力很大。电影是一个国家历史、现实、精神风貌和国家文化形象的展示。电影也是一种视觉的世界语，也无愧于文化大使的担当，特别适合于文化交流和文化走出去。
चलचित्र कलाकारिता र संस्कृतिको महत्त्वपूर्ण विधा रहेको छ, जसले दर्शकमा गहिरो प्रभाव छाडेको हुन्छ। फिल्म एक राष्ट्रिय इतिहास, वास्तविकता, आध्यात्मिकता र राष्ट्रिय संस्कृतिको छवि हो। फिल्म एक प्रकारको भिजुअल एस्पेरान्टो हो, जसलाई सांस्कृतिक राजदूतको दर्जा दिँदा उपयुक्त हुन्छ। यसले संस्कृति आदान प्रदान गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
中国电影这几年的发展非常迅速，国内票房总值已经突破600亿人民币，成为世界第二大电影市场。中国电影走出去的步子也稳步迈进。
चिनिया फिल्महरू यो केही वर्षहरूमा विकास तीव्र रूपमा भएको छ। देशभित्रको बक्स अफिसमा मात्र यसले 60 अर्बको व्यापार गरिसकेको छ भने यो विश्वको दोस्रो फिल्म बजारको रूपमा चिनिएको छ।
有一部电影，在中国比较受欢迎，特别是受年轻人的欢迎，叫做《等风来》。它的主要场景就是在尼泊尔拍摄的。美丽感伤的情感故事，配以美丽迷人的尼泊尔风光，迷倒了很多中国年轻人。据说还在中国掀起了高原之国尼泊尔的旅游热。
मलाई याद छ एउटा चलचित्र तङ फङलाई अर्थात् अप इन the mine, जुन चिनिया युवाहरूमाझ निकै लोकप्रिय भएको थियो। यस फिल्मका अधिकांश मुख्य दृश्यहरू नेपालमा खिचिएको थियो। सुन्दर र आकर्षक नेपालको दृश्य र सुन्दर भावनात्मक कथा बोकेको यस चलचित्रले धेरै चिनिया युवाहरूलाई मन्त्रमुग्ध बनाएको थियो। यति मात्र नभई नेपालले चीनमा पर्यटन प्रबन्धको पनि राम्रो छाप छोडेको छ।
毫无疑问，尼泊尔有着非常丰富的电影资源。刚才我在下面呢，也跟你们的一个电影制作者，他这个制作了第一部动画片啊，这个我们也做了一些交流。中国与尼泊尔的文化合作，尤其是电影合作的前景，我相信是非常广阔的。
यसमा कुनै शङ्का छैन कि नेपाली फिल्मी स्रोतहरूको लागि धनी देश हो र चीन र नेपाल बीच सांस्कृतिक सहयोगको सम्भावना फिल्मी क्षेत्रमा अझ व्यापक रूपमा रहेको छ।
再一次感谢东道主，希望大家都能喜欢中国电影，衷心祝愿本次文化交流活动圆满成功，谢谢大家。
म फेरि पनि आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र आशा छ कि चिनिया फिल्म सबैलाई नै मनपर्नेछ। फिल्मको मार्फत सांस्कृतिक आदान प्रदानमा पूर्ण सफलता मिल्नेछ। धन्यवाद।